नमस्कार साथीहरू, आज पढ्नेछौँ नेपालका प्रदेश र जिल्लाहरू। प्रदेश नम्बर 1 मा कोशी प्रदेश पर्छ। जिल्ला संख्या छ 14वटा। 14वटा जिल्ला संख्या याद गर्ने सजिलो सूत्र ओइ मोटे सोधखोज भो सुजाता पाउ। ओबाट के हुन्छ हाम्रो? ओखलढुङ्गा, ईबाट इलाम, मोबाट मोरङ, टेबाट तेह्रथुम, सोबाट सोलुखुम्बु, धबाट धनकुटा, खोबाट खोटाङ, सबाट सखुवासभा, भोबाट भोजपुर, त्यसपछि सुबाट सुनसरी, अनि झाबाट झापा, ताबाट ताप्लेजुङ, अनि पाबाट के हुन्छ? पाँचथर, उबाट उदयपुर। यसरी नै हजुरहरूले याद गर्नुहोला। यसको सूत्र छ यहाँ ओइ मोटे सोधखोज भो सुजाता पाउ। त्यसपछि प्रदेश नम्बर 2 मधेस प्रदेश, जिल्ला संख्या 8वटा। अब 8वटा जिल्ला संख्या याद गर्ने सजिलो सूत्र धम्सी परौ सबास। धबाट के हुन्छ? धनुषा, मबाट महोत्तरी, सीबाट सिराहा, पबाट पर्सा, रौबाट रौतहट, सबाट सर्लाही, बाबाट बारा, सबाट सप्तरी। यसको सूत्र के छ? धम्सी परौ सबास, प्रदेश नम्बर 2 को। अब प्रदेश नम्बर 3 बागमती प्रदेश, जिल्ला संख्या 13। 13वटा जिल्ला संख्या याद गर्ने सजिलो सूत्र काशी र मनुराधा चित नदुख्ने लभ सिकादो। काबाट के हुन्छ हाम्रो? काठमाडौँ, सीबाट सिन्धुली, रबाट रसुवा, मबाट के हुन्छ? मकवानपुर, नुबाट नुवाकोट, राबाट रामेछाप, धाबाट धादिङ, चीबाट चितवन, त्यसपछि लबाट ललितपुर, अनि भबाट भक्तपुर, त्यसपछि सीबाट सिन्धु पाल्चोक, अब काबाट काभ्रे पलाञ्चोक, दोबाट दोलखा। यसको सूत्र के छ? काशी र मनुराधा चित नदुख्ने लभ सिकादो। अब अर्को, त्यसपछि प्रदेश नम्बर 4 गण्डकी प्रदेश, जिल्ला संख्या 11वटा छ। 11वटा जिल्ला संख्या याद गर्ने सजिलो सूत्र छ हाम्रो मुतबा श्याम पक्का गोल म्यान। मुबाट के हुन्छ हाम्रो? मुस्ताङ, तबाट तनहुँ, बाबाट बाङलुङ, स्याबाट स्याङ्जा, मबाट मनाङ, पबाट पर्वत, काबाट कास्की, गोबाट गोर्खा, लबाट लमजुङ, अब म्याबाट म्याग्दी, नबाट के हुन्छ हाम्रो? नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। यसरी हजुरहरूले याद गर्नुहोला। अब प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश, जिल्ला संख्या यसमा छ 12वटा। 12वटा जिल्ला संख्या याद गर्ने सजिलो सूत्र छ अब दारू पिउ गुरुबा रोक पाप। अबाट के हुन्छ? अर्घाखाँची, बबाट बर्दिया, दाबाट के हुन्छ? दाङ, रुबाट रुकुम पूर्वी भाग, त्यसपछि पिउबाट प्युठान, गुबाट गुल्मी, रुबाट रूपन्देही, बाबाट बाँके, त्यसपछि रोबाट रोल्पा, कबाट कपिलवस्तु, पाबाट पाल्पा, पबाट परासी, नवलपरासी, सुस्ता पूर्व। यसरी प्रदेश नम्बर 5 को जिल्ला संख्या याद गर्नुहोला। सूत्र छ अब दारू पिउ गुरुबा रोकपाप। प्रदेश नम्बर 6 कर्णाली प्रदेश, जिल्ला संख्या छ 10वटा। 10वटा जिल्ला संख्या याद गर्ने सजिलो सूत्र छ रुस जाँदै हुसु मुडो जुका। अब रुबाट के हुन्छ? रुकुम पश्चिम भाग, त्यसपछि सबाट के हुन्छ? सल्यान, जाबाट के हुन्छ? जाजरकोट। दैबाट के हुन्छ? दैलेख। हुबाट के हुन्छ? हुम्ला। सुबाट सुर्खेत। मुबाट मुगु। डोबाट के हुन्छ? डोल्पा। जुबाट जुम्ला। काबाट कालीकोट। यसरी प्रदेश नम्बर 6 को याद गर्नुहोला। यसको सूत्र छ रुस जाँदै हुसु मुडो जुक्का। प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश। जिल्ला सङ्ख्या यसमा 9वटा छ। 9वटा जिल्ला सङ्ख्या याद गर्ने सजिलो सूत्र छ ए बा बहिनीले दाइको हात कडक्कै पारेर डोब बनाइछे। अब ए को के हुन्छ? अछाम। एबाट के हुन्छ? अछाम। त्यसपछि बाबाट बाजुरा हुन्छ। अब बैबाट के हुन्छ? बैतडी हुन्छ। त्यसपछि दाबाट के हुन्छ? दार्चुला। कबाट कञ्चनपुर। त्यसपछि छ हाम्रो डबाट डडेलधुरा। कैबाट के हुन्छ? कैलाली। त्यसपछि डोबाट हुन्छ हाम्रो डोटी। अब बबाट बझाङ। यसरी नै हजुरहरूले 7वटै प्रदेशको जिल्लाहरू याद गर्न सक्नुहुनेछ यो सूत्र प्रयोग गरेर। सो यस्तै यस्तै भिडियोको जानकारीको लागि मेरो च्यानललाई like, subscribe, comment and share गरिदिनुहोला।